नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
कहिले पनि मेरो साथ छोड्दैन यसले, अथवा आफ्टर डेथ पनि मेरो कमिङ जेनेरेसनले पनि त्यो साथै टची भइराखेको हुन्छ भने चाहिँ मैले यही गर्छु भने आफ्नो स्वनिर्णय, कसैलाई एडभाइस लिएको पनि होइन, कसैलाई अनाउन्स गरेको पनि होइन, म आफ्नो स्वविवेकले हिन्दू धर्म रीतिरिवाज अनुसार पशुपतिका मूलबाट महाबलेश्वरज्यूलाई ल्याएर आँखा देखुन्जेल बोल्न सकुन्जेल साहित्य आउँछ मेरो। भने चाहिँ अब स्वास्नी बहिनी छोडेर जान्छ, छोरछोरी बहिनी छोडेर जान्छन्, यो त सँगै जान्छ। त्यो फिलोसफी क्रिएट गरेर योसित बिहा गरेँ मैले। त्यो आफ्नै नेपाल आमा भन्ने यो पुस्तकसँग मैले वैवाहिक हाम्रो हिन्दू धर्म रिलिजन अनुसार संस्कृति अनुसार वैवाहिक सम्पन्न गरेको।
जीवनमा पक्का।
चाहिँ अब कतिको ट्यालेन्टेड यस्तो हुन्छु होला जस्तो होइन, यो त केही पनि होइन, बहुत हुन्छु भन्ने थियो कि। अझ समय परिस्थिति एउटा फ्यामिली इन्भाइरोमेन्ट होइन, यो नेपालको चाहिँ हरेक क्षेत्रमा डर्टी गेम, गन्दा पोलिटिक्स।
पक्का पक्का।
अब गन्दा पोलिटिक्सले गर्दा म कति आर्टमा कहाँ पुग्थेँ भने त्यो पनि जहाँ पुग्न सकेको छैन, पोलिटिक्समा कति पुग्थेँ भने त्यो पनि पुग्न सकेको छैन। के भने मैले मसित केही छ भने, के भने मसित यो छ भन्ने चाहिँ मेरो राइट्स हो, तर चाकटी गरेर नि त्यो काहीँ केही पनि मैले खोजिनँ।
अझ स्टिल यङ देखिनुहुन्छ नि दारीलाई कालो बनाएपछि त।
अब यङ त यस्तो फिलिङ्स हो होइन, अब उमेरको हिसाबले जस भगवान्को कृपाले त्यस्तो हार्ड मतलब के भन्छ नि हाम्रो मेडिकली प्रब्लम पनि छैन होइन। अब त्यो नेपालीहरूको त्यो ग्यास्ट्रिक स्यास्ट्रिक भन्छ होइन, अलिकति प्रेसर लो आफ्नै ठाउँमा। अहिले पनि मलाई के भने अब आत्मबल पनि छ र कन्फिडेन्ट पनि छ। दुई चारजना भाइहरू जस्तो माइन्ड नगर्नु र दुई चारजना वार पऱ्यो भने उम्किने चाहिँ सक्छु भन्ने कि।
ढाल्न पनि सक्छु। ओके, नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नौलो आवाज उज्जवल भविष्य टिभी, त्यसगरी टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार र आज अलिकति फरक ठाउँमा आएको छु, फरक व्यक्तिलाई भेट्न आएको छु मैले। हुन त सामाजिक कार्य, त्यसगरी फिल्मी क्षेत्र, त्यसगरी उहाँको कुराकानी गर्ने हो भने तपाईँले देखिरहनु भएको छ स्क्रिनमा। केही वर्ष अगाडि उहाँकै निर्माण त्यसगरी प्रोड्युसरमा बनेको फिल्म पल पल तपाईँले हेरिसक्नु भएको छ। तपाईँले यदि नेपाली फिल्म हेर्नुहुन्छ भने त्यसगरी अलिकति सांस्कृतिक, त्यसगरी भनौँ न ज्योतिष शास्त्र पनि पढ्नु भएको छ, धेरै किताबहरू लेखिसक्नु भएको छ। आजको दिनमा नेपालको अलिकति चिर परिचित व्यक्तित्व हुनुहुन्छ। आजको दिनमा हामीसँग हरिहर आचार्यजी हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु। हुन त मेरो पनि आज भाग्यको दिन रहेछ, मैले भेट्न पाएको छु। नमस्ते गुरुजी, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु।
नयाँ नौलो केमा व्यस्त हुनुहुन्छ आजभोलि?
नयाँ नौलो भन्ने अब म चाहिँ कस्तो भने सदाबहार परेँ कि नयाँ नौलो भन्ने केही पनि हुँदैन। नयाँ नौलो भन्ने चाहिँ अब साहित्यिक सिर्जना हुन्छ, समय समयमा कस्तो क्रिएसनहरू आउँछ, कस्तो गतिविधि हुन्छ, अथवा राजनैतिक सामाजिक त्यो वस्तुस्थितिको आधारमा चाहिँ मैले यो गानाहरू कविताहरू लेख्छु। अनि आफ्नै ज्योतिषमा अब आफ्नो आउने क्लाइन्टहरूलाई चाहिँ आफूले जाने बुझेसम्मको क्लियरिफिकेसन दिन्छु। त्यसै गरी चलिरहेछ।
अलिकति देख्दाखेरि पहिला जस्तो देखिनुहुन्थ्यो कलाकारिता क्षेत्रमा होइन, अहिले अलिक फरक देखिनु भएको छ। तपाईँले लाउने कपडादेखि लिएर तपाईँको यो आउने दारीदेखि लिएर कपाल पनि लामै बनाउनु भएको रहेछ यसपालि।
होइन, यो चाहिँ यस्तो हो, कस्तो भने मेरो चाहिँ यो गेटअप त त्यो पुरानै हो, अलिकति नौलो देखेको चाहिँ दारी कालो थियो सेतो भयो होइन, त्यो एउटा चाहिँ नौलो हो।
कस्तो चल्दैछ अलिअलि बताइदिनुहोस् न। हजुर, पक्का पक्का।
अनि अहिले मैले कस्तो भनेदेखि यो नेपालमा त्यस्तो छैन। अब म चाहिँ इन्डियामा पढेको भएको हुनाले मलाई चाहिँ के भने इन्डियन यो फेसन हुन्छ नि, अब हाम्रो आर्ट लाइनमा त उता इन्डियामा त यस्तो फेसनहरू हुन्छ, नेपालमा चाहिँ कस्तो लगाएको केटी मान्छे जस्तो भन्छ। अब त्यो नबुझ्या हुनाले मेरो चाहिँ एउटा फेभरेट भनौँ न, मेरो ड्रेसअप यो अर्नामेन्ट भनेको मेरो हबी हो। अनि अब यो रिङहरू चाहिँ अलिक बेसी लगाएको चाहिँ एस्ट्रोलोजी पनि हो, मेरो हबी पनि हो।
यो कुन कुन टाइपको रिङहरू चाहिँ लाउनु भएको छ?
अब यो त सबै 9वटा ग्रहहरूको छ।
सबै औँलामा लाउनु भएको छ?
अब मैले अब अरूको ग्रह शान्ति गर्दाखेरिमा आफ्नै ग्रहहरू चाहिँ हामीले पन्छाउन सकेन भने अरूको ग्रह पन्छाउन सकिँदैन। यो चाहिँ लाउनै पर्छ भन्ने जरुरी छैन, तर आफ्नो सेटिस्फ्याक्सनको लागि आफूलाई चाहिँ एकदम कन्फिडेन्ट, मलाई चाहिँ एकदम फेभर गरिरहेको छ माई लाइफमा चाहिँ प्लानेटहरूको यो रिङ वेयरिङ गरेर, अनि त्यसको लागि लगाएको हो।
नेपाल आमासँग बिहे गर्नुभयो केही वर्ष अगाडिको कुराकानी हो यो। संसारमै पहिलोचोटि यस्तो व्यक्ति नेपालमा हुनुहुन्छ, सायद कसैले पनि चिन्नु भएको छैन होला, यो कुरा थाहा छैन होला। किताबसँग बिहे गर्ने पहिलो व्यक्ति हुनुहुन्छ है।
अब मैले बुझेअनुसार चाहिँ पहिलो व्यक्ति नै हो होइन। अब म अहिले 57 58 रनिङ हुँदाखेरि आजसम्म कसैले आफ्नो साहित्य रचनामा बिहा गर्यो भन्ने चाहिँ सुनेको छैन। तर के भने म विश्वमा पहिलोचोटि हुन्छु अथवा कसैलाई नेपालमा नाम कमाउँछु भनेर होइन कि मैले सुरुदेखि नै अब के भन्छ जीवनसाथी भनेर बिहा गर्नुपर्छ भन्थे। अब परिवारले पनि टिन एजमा अब कोही मान्छे मन पराउनु पनि प्रयास गर्थे। मैले के भने कति वर्षलाई होला र जीवनसाथी, what is the meaning of life partner? Life partner भनेको लाइफ भनेको बर्थ टु डेथ, जन्मदेखि मृत्युसम्म जो पार्टनर हुन्छ त्यो चाहिँ पो पार्टनर भयो त। अब रुम पार्टनर होला, हाउस पार्टनर होला, फ्यामिली पार्टनर होला, अथवा के भन्छ अफिस पार्टनर होला, too many types of business partner होला, पार्टनर हुन्छ। तर लाइफ पार्टनर भनेको चाहिँ जब म जन्मेदेखि मैले बुझेदेखि, मलाई बुझेदेखि म मृत्यु चितामा नपुगुन्जेलसम्म चाहिँ साथी हुने चाहिँ को त भन्दाखेरि मेरो साहित्य कला नै भइसकेपछि मैले आफैले रचना गरेको कविता सङ्ग्रहसित यो चाहिँ मेरो कहिले पनि मेरो साथ छोड्दैन यसले, अथवा आफ्टर डेथ पनि मेरो कमिङ जेनेरेसनले पनि त्यो साथै टची भइराखेको हुन्छ। भने चाहिँ मैले यही गर्छु भने आफ्नो स्वनिर्णय, कसैलाई एडभाइस लिएको पनि होइन, कसैलाई अनाउन्स गरेको पनि होइन, म आफ्नो स्वविवेकले हिन्दू धर्म रीतिरिवाज अनुसार पशुपतिका मूलबाट महाबलेश्वरज्यूलाई ल्याएर यो वेदको मेरो बुवाले अनुवाद गरेको वेदको पुस्तकलाई लोकार्पण गरेको दिन, अनि मैले त्यो आफ्नै नेपाल आमा भन्ने यो पुस्तकसँग मैले वैवाहिक हाम्रो हिन्दू धर्म रिलिजन अनुसार संस्कृति अनुसार वैवाहिक सम्पन्न गरेको
जीवनमा पार्नु पक्का। मम्मीले के खाएर जन्माउनु भएको थियो तपाईँलाई? यति धेरै ट्यालेन्ट छ तपाईँमाथि, तपाईँले जुन चाहिँ गर्नुहुन्छ, साहित्य पनि छ, कलाकारिता पनि छ, पत्रकारिता पनि गर्नुभयो है, केही वर्ष अगाडिको कुराकानी गर्ने हो भने।
होइन।
त्यस गरी इन्डियाको धेरै प्रोग्रामहरूमा तपाईँ चिफ गेस्ट भएर पनि जानुहुन्छ, अझ ज्योतिष शास्त्र पनि जान्नुभएको छ। सम्पूर्ण कला चाहिँ तपाईँलाई मात्रै भरेर पठाएको जस्तो लाग्यो मलाई।
होइन, मलाई मात्र त होइन, मलाई चाहिँ त डेफिनेटली हो होइन। अब के भने मलाई चाहिँ अब कतिको ट्यालेन्टेड यस्तो हुन्छु होला जस्तो होइन, यो त केही पनि होइन, बहुत हुन्छु भन्ने थियो कि। अझ समय परिस्थिति एउटा फ्यामिली इन्भाइरोमेन्ट होइन, या नेपालको चाहिँ हरेक क्षेत्रमा डर्टी गेम, गन्दा पोलिटिक्स।
पक्का पक्का।
अब गन्दा पोलिटिक्सले गर्दा म कति आर्टमा कहाँ पुग्थेँ भने त्यो पनि जहाँ पुग्न सकेको छैन, पोलिटिक्समा कति पुग्थेँ भने त्यो पनि पुग्न सकेको छैन। के भने मैले मसित केही छ भने, के भने मसित यो छ भन्ने चाहिँ मेरो राइट्स हो, तर चाकटी गरेर नि त्यो काहीँ केही पनि मैले खोजिनँ, कुनै पनि न राजनीतिक न आर्थिक न सामाजिक, मैले चाहिँ कसैसित केही I don't take any expectation, किनभने मैले योसित मसित भएको चिज चाहिँ मलाई पुग्छ, यसलाई अगाडि बढाउँदै जान्छु पुग्छ भन्नेमै गएँ।
पक्का स्वतन्त्र मान्छे है।
एकदम बिल्कुल।
अलिकति कुराकानी गर्छु म राजनीतिक पनि कुराकानीमा तपाईँसँग अलिअलि जिज्ञासो पनि लिन मन छ मलाई होइन। त्योभन्दा पहिला चाहिँ तपाईँसँग अलिकति कुराकानी गर्छु, तपाईँको बाल्यकाल कस्तो थियो अलिकति बताइदिनुहोस् न।
अब मेरो बाल्यकाल चाहिँ कस्तो भने अब हुन त समसामयिक गाउँको म चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 4 मा जन्मेको हो। त्यहाँ जन्मिँदाखेरि हाम्रो अहिले सहर जस्तो भए पनि त्यति बेला हाम्रो काठमाडौँको काँठे भन्छ नि, हामी काँठे भनौँ न।
काठे।
अब 20-30 रोपनी जमिन पनि हुन्थ्यो, गाई भैँसी पनि पालिन्थ्यो, खेताला नोकर चाकर पनि हुन्थ्यो, घरको परिवार ठुलो पनि थियो। त्यो हुँदाखेरिमा पनि म कस्तो भने एक्स्ट्रा थिएँ। एक्स्ट्रा भनेपछि अब म भेजिटेरियन हो, यिनीहरूले बोका बाख्रा किन खान्छ होला, उसलाई पनि त दुख्छ होला जस्तो आउने मलाई बच्चामा। अनि म नाच गान मैले आफूलाई चिनेदेखि स्टेजमा उतारेको जे आउँछ पर्फर्मेन्सहरू दिने, लाज सरम नलाग्ने, अनि एकदम इमान्दार काममा चाहिँ जे गर्छु गरेर छोड्छु भन्ने। म बिहान केही डिस्कस पऱ्यो दाजुभाइ दिदीबहिनीसित बुवा आमासित भने खाना खाना बसेपछि एक गाँस खाएको दुई गाँस खायो, झोक चलेपछि म स्वाभिमान मेरो आत्मालाई घात पऱ्यो भने तिमीहरूको खाना खाऊ भने सट्टै किताब सिताब बोक्ने स्कुल जाने, स्कुल गएपछि स्कुल कहिले पनि ग्याप नगर्ने र फेरि होमवर्क पनि आउने बित्तिकै होमवर्क सिद्ध्याएर अब हाम्रो गाई चराउने छ कि बाख्रा चराउने छ कि भैँसी चराउने छ कि त्यो काम पनि नगरे पनि हुन्थ्यो, तर सिस्टम मलाई चाहिँ फेरि बढी गर्न मन लाग्ने अरू दाजुभाइको रेसियोमा।
सबै कामहरू गर्ने।
उनीहरू अल्छी माने भने म गर्न पाए हुन्थ्यो भने, उनीहरू गर्न नपाए हुन्थ्यो भन्ने लाइक त्यो हिसाबले चाहिँ म एक्स्ट्रा छु। मलाई भगवान्ले एकदम ठिक समयमा ठिक टाइममा चाहिँ जन्म आएको छ।
जन्म दिनुभयो।
के भने मेरो बुवा आमा चाहिँ काउन्सलर भयो, भगवान्को आशीर्वाद छ।
पक्का पक्का।
मैले धेरै गर्नु छ भने अहिले पनि छ, के पनि गर्नै सकेको छैन। यो त खालि 25 भैया
अझै लाग्छ तपाईँलाई भनेपछि हामीले त के गरेका छौँ होला र अहिलेसम्म, हजुरलाई त्यस्तो लाग्छ भनेपछि।
होइन। म त सही कुरा सोधेँ भाइले। म के भन्छु, यहाँ कुनै पनि मान्छेले जे गर्नुपर्ने नि उसले 0.0% पनि गरेकै छैन। Anybody not conscious what is the life, how much important life, how many work able doing, anybody life not conscious भनेपछि I am conscious. अब कन्सियस भए पनि अब वातावरण, राजनीति, समाज, परिस्थिति, लोकालिटीले त मलाई पनि असर पार्छ होइन। तर म चाहिँ मेरो लाइफसँग कन्सियस पनि छु, अझ पनि मैले धेरै गर्नु छ, म गर्छु भन्ने पनि छ। अब समयले कति साथ दिन्छ, भगवान्को आशीर्वाद कति छ।
अझ स्टिल यङ देखिनुहुन्छ नि दारीलाई कालो बनाएपछि त।
अब यङ त यस्तो फिलिङ्स हो होइन, अब उमेरको हिसाबले जस भगवान्को कृपाले त्यस्तो हार्ड मतलब के भन्छ नि हाम्रो मेडिकली प्रब्लम पनि छैन होइन। अब त्यो नेपालीहरूको त्यो ग्यास्ट्रिक स्यास्ट्रिक भन्छ होइन, अलिकति प्रेसर लो आफ्नै ठाउँमा। अहिले पनि मलाई के भने अब आत्मबल पनि छ र कन्फिडेन्ट पनि छ। दुई चारजना भाइहरू जस्तो माइन्ड नगर्नु र दुई चारजना वार पऱ्यो भने उम्किन चाहिँ सक्छु भन्ने कि।
ढाल्न पनि सक्छु।